दिदी, मेरो त हेर्नु न, सबै मेकअपको सामान सिद्धिएको छ कि, पैसा पठाइदिनु भएको छ। अब बजार गएर सपिङ गर्नुपर्ने छ। यहाँ हेर्नु न।
कति पठाइदिएको छ नि?
मलाई त महिनामा होइन 80-90 हजार पठाइदिनुहुन्छ, तर सपिङ गर्दा गर्दै सिद्धिन्छ नि।
हँ? मलाई देऊ न त्यसो 12-13 हजार। मलाई पनि सपिङ गरिदेऊ न त अनि यसो हल्का फल्का।
त्यतिमा त 10-15 हजार के मागेको? म तिमीलाई 50-60 हजारकै सपिङ गराइदिन्छु नि। हिँड न जाउँ। तर कुन कहाँ जाने सपिङ गर्नु चाहिँ? हिँड नि त जाउँ, भोलि काठमाडौँ जाउँ होइन, विशाल बजारमा तिमीलाई काठमाडौँको विशालमा म सपिङ गराइदिन्छु। के लिन्छौ तिमी? तिमीले जे भन्छौ म त्यही किनिदिन्छु क्या, सपिङ गराइदिन्छु। हिँड मात्रै न मसँग, म किनिदिइहाल्छु नि तिमीलाई।
हँ, 50-60 हजारको सपिङ काठमाडौँ विशाल बजारमा? ओ my God.
दिदी, के भयो, के भयो दिदीलाई? 50-60 हजारको झट्का लाग्यो कि क्या मेरो दिदीलाई? हो दिदी?
ए, म सपिङ गर्नु पुगिसकेको थिएँ नि त। ए, त्यो कुरा छोडिदिनु न अब, तपाईँको छोरा टुप्पी खै?
खोइ टुप्पी कता गयो गयो, यतैतिर गएको थियो गाउँतिर चाहिँ, कुन चाहिँ केटीसँग लागिरहेको छ भन्दैछ। खोइ तरुनीसँग डुल्दै होला नि त बज्या।
मोमो त आइपुग्यो नि हौ।
हन म यो के देख्दैछु, हाँ?
होइन, कुन जातको ल्यायो बुहारी तिम्रो छोराले?
खोइ तल्लो जातको हो कि माथिल्लो जातको हो कि कहाँबाट यो टुप्पीले कसको छोरी चाहिँ भगाएर ल्यायो नि, मरे म त। त टुप्पी यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
मेरो कपाल बिग्रियो, मेरो कपाल बिग्रियो।
त नखर माउली पनि यहाँ आइज। कसको छोरी हो, कुन थरी हो, कुन जात हो तिमी नानी? मेरो छोरासँग तिमी कसरी आयौ? कस्तो घोसे बुहारी हौ भन, हँ? कहाँबाट आएको नि?
ए, त्यस्तो बिग्रियो नगर्नु न।
यस्तो टुप्पी बेसी बोल्छस्, कुन जातको हो, कुन थरको हो, कहाँबाट ल्याएस् तैँले?
अनि यसको पनि बिहा गर्ने बेला भयो त अनि। हेर्दा सानो फुच्ची नि देखिन्छ।
खोइ कुन त पर्दा पनि लहर हिँड्थ्यौ, यी नखर माउलीलाई कहाँबाट ल्याएछ नि?
के जातको बुहारी हो?
खोइ कुन जातको, तल्लो जातको जस्तो लाग्छ हेर्दाखेरि।
ए, मम्मी, नगर्नु न, भोलि त बिके हो क्या?
तेरो आमासँग बोल्ने तरिका यही हो, हँ?
ए, भाइ चाहिँ कति वर्ष पुग्यो नि?
ए, म 14देखि 15 लागेँ नि हौ।
14-15 वर्ष पुग्छ र तेरो यति बेला बिहा गर। तिमी चाहिँ तल्लो जातको भएर मेरो छोरासँग आउने आँट कसरी गर्यौ, हँ?
ए, कस्तो घोसे बुहारी रहेछ हौ, बोल न कमसेकम तिमी त।
घोसे त परी तल्लो जातको, अनि कहाँ उयो हुन्छ त अनि? तिम्रो बाबु चाहिँ के काम गर्छ, हँ?
मेरो बाबाले खुकुरी काम गर्नुहुन्छ।
ए, कस्तो बुहारी राम्रो पाएछ तिमीले बुहारी, अनि खुकुरी बनाउने।
अनि जग्गा जमिन चाहिँ कति छ अनि? के काम गरोस् त तल्लो जातको खुकुरी त बनाउँछ नि, अरू काम छैन?
हाम्रो जग्गा जमिन त छैन, हामी भाडामा बस्छौँ।
ए, धन सम्पत्ति भएकै छोराले बिराएछ नि त बुहारी त नि, राम्रो खालके।
धन सम्पत्ति भएको भए ऊ त गइहाल्छ नि, ऊ मेरै छोरासँग यत्रो महल देखेर त आएकी हो नि।
ए, बुहारी नाना चाहिँ नि भात सात पकाउनु आउँछ कि आउँदैन कि त्यत्तिकै हो?
अब अनि हाम्रो टुप्पेले नि बनाएर महारानीलाई खुवाइहाल्नुहुन्छ नि। अब केही गर्नु नआउने के खोज्नु, बिहा गर्नुपर्ने नि। लु अब जे हुनु भइहाल्यो, अब तिमीहरू भित्र गएर भोलि बिहान भएपछि चराउनु जानुपर्ने छ। लु जाऊ। दिदी जाउँ, रात पर्न आँट्यो, खानासाना बनाउनु पर्ने छ।
ए, ल, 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 ल।
खोइ तिनीहरू पनि उठेको छ कि छैन दिदी? यी बिहान भइसक्यो। बुहारी, ए बुहारी, ए बुहारी त सुतिरहेछ। होइन, तल्लो जातको त भई भई अहिलेसम्म पनि यहाँ सुतिराख्ने हो, हाँ? उठेर यसो खोले सोले गाई भैँसीलाई दिनु ओर्नु छैन। ए टुप्पी, तेरो बुढीलाई उठ।
ए सुड्डी, बिहान बिहानै के बिच्केको?
के अरे सुड्डी भनी, हाँ? तेरो तल्लो जातको बुहारीलाई उठा, चिया सिया पकाएर ल्याई यहाँ हामीलाई खाजा बना।
ल, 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 म उठाइदिन्छु, ल, ल।
ल, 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 छिटो तेरो बुढीलाई उठाएर यहाँ चिया पकाएर ल्याई, हामी बाहिर बसिरहेको छौँ। हिँड्नु दिदी, बाहिर जाउँ।
ओ कान्छी, उठ, उठ। बिहान बिहानै मम्मी आएर ढिडी गरेको यार। उठ, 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 उठ।
तिम्रो आमाले के के भन्नुभयो, मैले सबै सुनिरहेको छु। किन जहिले पनि मलाई तल्लो जात भनिरहेको हुन्छ?
अब हाम्रो मम्मी त्यस्तै पऱ्यो क्या, नरिसाउ न यार कान्छी। नरुवा, नरुवा, हाम्रो अब यस्तो भाग्य यस्तै पऱ्यो त।
का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। वनमा का फल पाक्यो बाबा, गाउँघरले
ए बुहारी बुहारी, खाजा भइसकेन होइन? कति ढिलो?
नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश,
भयो आमा, म आएँ।
कस्तो तातो बुहारी, पकाउनु पनि नआउने खाजा के गर्नु नआउने, ढङ्ग नरङ्ग भयो कि यहाँ?
आउनु फर्केर।
आमा, अनि प्लेट त तातो थिएन त।
फेरि मुखमुखी लागिस् तर जगटे सगटे छरिदिएँ जे पकाइ गर्नु जा।
ए बुहारी, तिमी यहाँ झट्टै आऊ त। त्यहाँ पर मेरो लुगा छ, त्यो धोइदेऊ त एउटा।
मलाई लुगा धुन त आउँदैन।
होइन, कस्तो लुगा धुन आउँदैन तँलाई? अहिलेसम्म लुगा धुन आउँदैन?
मान्छे मान्छे एउटै हो नि, फरक किन भो?
खुरुक्क जा लुगा धुनुलाई। कस्तो लुगा धुन आउँदैन?
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
ए बुहारी बुहारी, होइन अहिलेसम्म लुगा धोइसकेन, खाना बनाउनु खुरुक्क आइज यहाँ।
लुगा धोइसकिस्?
धोइसकेँ आमा।
गएर खाना पका लु छिटो।
होइन, छोरीले फोन किन गरेछ? हेलो, अँ छोरी भन्।
हेलो बाबा, मैले जति नै राम्रो गर्दा पनि हुँदैन यहाँ। कहाँ हुनुहुन्छ तपाईँ?
म घरमै छु। के त रुको जस्तो आवाज छ त नि, के भयो?
बाबा, मलाई मम्मीले जहिले पिट्नुहुन्छ अनि जहिले काम पनि लाउनुहुन्छ। तपाईँ छिटो लिन आउनुहोस् मलाई, छिटो।
बा जाने बेलामा जान्छेस्, थाहा छ होला नि त हामी सानो जात भनेर। ठुलो जात हेरेर जान्छेस्, आफ्नो जात हेर्दिनस्। दुःख नपाएर के गर्छ त? साह्रो पिटो अरे? किन, कसले पिटेको तँलाई?
मलाई मम्मीले जहिले पिट्नुहुन्छ अनि जहिले काम पनि लाउनुहुन्छ। तपाईँ छिटो लिन आउनुहोस् मलाई।
आमाले सम्झिदिने ज्यूले? ल ल ल ल ल ल, म आउँछु अहिले। मर्ने कुरा नगर, म आउँछु। ल
हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म, हजुर आफै लिनुहोस्।
हात मुख धोएर माम खान आऊ छोरी।
खान्न बाबा खान्न म।
बहिनी सुन्नुहोस् त, यहाँ टुप्पी टुप्पी त्यो टुप्पी बाँध्नेको घर कहाँ हो? ए यो घर हो यो? ल ठिक छ, धन्यवाद छ है बहिनी। ल ल, म गएर लागेको यहाँ। नमस्कार हजुर।
नमस्कार नमस्कार, मैले त हजुरको चिनिनँ त, कहाँबाट आउनुभयो नि?
नमस्ते, म कान्छीको बाउ हो।
ए तपाईँ त कान्छीको बाउ पो पर्नु भएछ, के भन्न आउनुभयो नि अनि हजुर यहाँ?
हजुरले मेरो छोरी रुँदै फोन गरेको थियो, कुट्नु भयो अरे, अनि हजुरको छोराले कुट्यो अरे, के गर्नुभएको नाबालकलाई ल्याएर?
अनि तपाईँको छोरी नि अब बिहान उठ्दैन, एकैचोटि के अरे ढिलो उठ्छ, यसो घाँसपात यताउति गर्दैन ओर्दैन। तपाईँको छोरीलाई अलिकति घरको संस्कार सिकाउनु भएको छैन बाउ भएर? जस्तो छोरी त्यस्तै बाउ हुँदो रहेछ नि। तपाईँ के भन्नुभयो अरे? तपाईँको छोरीले फोन गरेर के अरे नभएको कुरा सुनेर तपाईँ आउनुभयो?
सम्झिँदा राम्रो छ बुहारी जस्तै।
जस्तो छोरी त्यस्तै बाउ रहेछ नि त, सानो जातको परे।
होइन हजुर, म तपाईँसँग लड्ने मेरो क्षमता छैन। तपाईँहरू धनी पुँजीपति हुनुहुन्छ, हामी त गरिब सानो मान्छे, सानो जातको छौँ। तपाईँहरू चाहिँ किन युद्ध गर्नु? मेरो त छोरीले दुःख पायो भनेर पो म यहाँ आएको त। तपाईँले कुट्नुभयो, हेला गर्नुभयो, घृणा गर्नुभयो भनेर म आएको हजुर।
तपाईँको के प्रमाण छ त्यतिकै आरोप लाउनुहुन्छ? मैले तपाईँको छोरीलाई कहिले कुटेँ, हँ? ए टुप्पे, टुप्पे, तेरो बुढीलाई यहाँ खुरुक्क झिक।
आए आए आमा, आए आए।
छिटो खुरुक्क आइज। अनि तेरो बुढीले त उहाँ बाउलाई फोन गरेर नभएको नभएको कुरा लगाएछ। मैले तँलाई कहिले कुटेँ, हँ?
बाबा, मलाई जहिले मम्मीहरूले कुट्नुहुन्छ अनि धेर काम लगाइराख्नुहुन्छ।
देख्नुभयो, मेरो छोरीले स्वयं भनिरहेको छ तपाईँले कुट्नुभयो, अन्याय गर्नुभयो भनेर। तपाईँलाई मेरो छोरीले के कुट्नुलाई पठाएको हो?
कहिले मैले कुटेँ रे? एउटा केही काम ढङ्ग नरङ्गको भएको। लानुस् तपाईँको छोरी, लगेर पाल्नुहोस् उतै। बस भयो, अब हामीलाई चाहिँदैन यस्तो छोरी, यस्तो औकात नभएको मान्छेसँग हामी बोल्नु पनि चाहँदैनौँ। लानुस् तपाईँको छोरी, चाहिएन हामीलाई।
तपाईँ धेरै घमण्ड नगर्नुहोस्। हामी गरिब छु भनेर तपाईँ नहेप्नुहोस्। कुनै दिन हामी पनि धनी हुनेछौँ, हामी पनि ठुलो बन्नेछौँ। त्यसपछि तपाईँले थाहा पाउला, तपाईँको दौरे छोरा त मेरो छोरीलाई कति पाउँछ, कति पाउँछ। तपाईँ धेरै ठुलो जात भन्दै हामीलाई सानो जातले हेप्ने हो? मेरो छोरी खान नपाएर यहाँ आएको होइन। तपाईँको दौरे छोरा कति पाइन्छ, कति पाइन्छ मेरो छोरीले।
पातामा खाँदा खाँदा थालामा भयो पार्ने मै हो तपाईँकी छोरीलाई? लुरी सुकेर आएको थियो अरे, भैँसी जस्तै मोटै। लानुस् यस्ताको छोरी चेली हामी चाहिँदैन पनि।
धेरै फुटानी नलाउनु तपाईँले। हामी पनि तपाईँलाई एक महिनाभित्रमा तपाईँभन्दा धनी बनाएर देखाइदिन्छौँ हामी। मेरो छोरीलाई म आँखामा राख्ने हो, तपाईँले त्यो पसिनामा राखेर हुन्छ? पर्दैन। हिँड छोरी, यस्तोसँग बस्नु हुन्छ, हिँड खुरुक्कै।
मम्मी, मम्मी, मेरो कान्छी गयो, बोलाइदिनु न प्लिज।
त्यस्ता जात छोरा छोड्दे टुप्पे। खुट्टा भए तँलाई म जुत्ता लिनु, त्यस्ताको छोरी चेली चाहिँदैन हामीलाई। चुप लागेर भित्र हिँड।
नमस्कार।
नमस्कार। हामीले यो कार्यक्रम, यो एउटा भिडियो चाहिँ कसैको जातीय भेदभावको लागि होइन र नराम्रोको लागि पनि होइन। हाम्रो भिडियो रमाइलोको लागि बनाएको हो। त्यसैले हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र प्रेस बेल आइकनको लागि पनि बटन दबाइदिनु होला। र हामी अर्को भिडियोमा पनि योभन्दा राम्रो भिडियो लिएर आउनेछौँ र हामीलाई तपाईँहरूले एकदम धेरैभन्दा धेरै सब्सक्राइब र लाइक।